काङ्ग्रेसका नगर सभापति तिलक रावतजी, हामी रोल्पालीले दुईले मात्र चिन्नु हुँदैन, जो कि सेवाको हिसाबले र अन्य व्यवसायको हिसाबले पनि हामी चिन्नुपर्छ भन्ने जुन भाव राख्नुभएको छ। पक्कै पनि हामी केही गर्न सक्छौँ, किनकि सबैजना यो संसारमा जति व्यक्तिहरू चिनिनु भएको छ उहाँहरू जम्मै एउटा हामी जस्तै मान्छे हो र आज उहाँहरू चिनिनुको पछाडिको कारण के हो त भन्दा नगरेर हो, आफूले आफूलाई परिवर्तन नगरेर पनि हो भन्ने यावत कुराहरूलाई जोड दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै शुभकामना मन्तव्यकै लागि आदरणीय व्यक्तित्व जुन आजका प्रमुख अतिथि घोराही 14 का वडाध्यक्ष जो चाहिँ रोल्पाबाटै पक्कै पनि यहाँ झर्नुभएको कि जस्तो लाग्छ मलाई, भानसिं बुढा भनेपछि उहाँ नै आजको प्रमुख अतिथि भएको हुनाले उहाँको समय अभावका बावजुद उहाँलाई हामीले समय दिनेछौँ। पक्कै पनि यो रोलक्रमका अनुसार उहाँलाई अलिकति पछाडि त हो नै छ,
क्यामेरा घुमाउने भनेर कमेन्ट आइरहेको छ।
के रे
उहाँलाई आफ्नो शुभकामना मन्तव्यका लागि
क्यामेरा घुमाइदिनुहोस् न के उता पछाडि चौकस्तरी भएकोलाई देखाइ
बसेरलाई यस्तो गर न यहाँ
हार्दिक अनुरोध गर्दै
देखिने।
के हुने कि के हुन्छ त दाइबाट देख्छ हुँदैन।
आउँदै हुनुहुन्छ भानसिं बुढाजी। म केही समयका लागि यो स्टेज उहाँलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। केही समयका लागि आउँदै हुनुहुन्छ भानसिं बुढाजी।
नमस्ते, अब हाम्रो यहाँ टन्नै लाइभ गरिरहेको छु। हाम्रो कृष्ण कहाँ कता हो सर? सर कृष्णजी नमस्कार है।
धन्यवाद।
सर पत्रकार महासङ्घ हलमा हो सर है, यहाँ घोराईको। हजुरलाई उपस्थित हुन हार्दिक अनुरोध गरिन्छ।
र यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका अध्यक्षज्यू र यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई र यहाँ यो कार्यक्रममा सहभागी हुनुहुने रोल्पाली दाजुभाइहरूलाई र पत्रकारज्यूहरू सबैमा म भानसिं बुढाको तर्फबाट र घोराही 14को तर्फबाट नमस्कार गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय रोल्पा समाज भनेर जसरी चाहिँ यो थालनी गर्नुभएको छ, यसमा म आफै पनि रोल्पा गैरी गाउँ 7 सारी हाल त्रिवेणी गाउँपालिका 7 रानीमाला भन्ने ठाउँबाट म 66 सालमा म यो घोराही उपमहानगरपालिका 14 लालीगुराँस टोलमा बस्दै आएको छु र यो संस्थामा आज यो संस्थाको प्रमुख अतिथि बनाउनु भएकोमा यो असाध्यै चाहिँ यो अन्तर्राष्ट्रिय रोल्पा समाजलाई धन्यवाद दिन चाहन्छु र हृदयदेखि कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो रोल्पालीहरू कामका सिलसिलामा देश विदेश र जिल्लाहरूमा बसाइसराईका हिसाबले जुन बसोबास गर्दै आएको रोल्पाली बासिन्दाहरूलाई जुन समस्या पर्ने कुरा समाजमा गतिविधि गर्दा आफ्नो जीवनयापन चाहिँ गर्नको लागि गतिविधि गर्दा, काम व्यवसाय गर्दा जुन खालले एक्लै समस्या पर्यो भने हल गर्न सकिँदैन भन्ने कुराको महसुस गरेर यो रोल्पाली दाजुभाइहरूले जसरी यो खालको चाहिँ जमर्को गर्नु भएको रहेछ, यो असाध्यै राम्रो हो। यो अन्तर्राष्ट्रिय सम्पर्क मञ्च, अन्तर्राष्ट्रिय सम्पर्क मञ्चले विदेशमा गएका दाजुभाइहरूलाई समस्या पर्यो भने उद्धार गर्ने र दाङ जिल्लामा पनि यसको सञ्जाल बनाएर एउटा चाहिँ समिति बनाएर यहाँ पनि हुनसक्छ र यस माध्यमबाट रोल्पाबाट दाङबाट विदेश पनि हुनसक्छ र यसलाई समेट्नको लागि सबैलाई चाहिँ सेवा प्रदान गर्नको लागि चाहिँ जुन संस्था गठन गर्नुभएको छ यसमा एकदम आभार व्यक्त गर्न चाहन्छु र मबाट हुने सहयोग र मेरो तहबाट हुने सहयोगको बारेमा भरपुर ढङ्गले हुनेछ भन्ने कुरा मैले प्रतिबद्ध गर्न चाहन्छु। र मलाई असाध्यै चाहिँ के खुसी लागेको छ भन्दा यो हलमा सबै रोल्पाली अनुहार, हाम्रो तिलकजी पनि रोल्पाली, शक्तिरामजी पनि रोल्पाली, अरू जम्मै यहाँ उपस्थित जति हुनुहुन्छ सबै रोल्पाली अनुहार देख्दाखेरि यो रोल्पै हो जस्तो मलाई महसुस भएको छ। तर हामी यो भेगी हिसाबले कुरा गर्ने, भेगी हिसाबले चाहिँ अब सेवा प्रदान गर्ने भन्नुभन्दा पनि आफ्ना आफ्ना सेक्टर छ, सेक्टरबाट हामीले समाजलाई दिनुपर्ने सहयोग, समाजले गर्नुपर्ने उद्धारका बारेमा सबभन्दा अग्रणी हिसाबले यो संस्थाले आज यत्रो अमाउन्ट यो कहाँदेखि कहाँसम्म कलेक्सन गरेर तपाईँको यत्रो अमाउन्टले जो अरूको ज्यान जोखिममा छ र उसँग कुनै डकुमेन्ट छैन, उसलाई उद्धार गर्नको लागि, उसको ज्यान जोगाउनको लागि जुन आफ्नो डकुमेन्ट सहित पेस गरेर आफै जोखिममा पर्ने टिकाराम, जो यो रोल्पा अन्तर्राष्ट्रिय मञ्चका जो सदस्य हुनुहुँदैछ, टिकारामजीलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँलाई विदेशमा विभिन्न खालको समस्या परेकै होला, कानुनी हिसाबले अप्ठ्यारो भएको होला, तर उहाँले उद्देश्य के राख्नु भन्दा मान्छेलाई जोगाउने उद्देश्य राख्नुभयो र यो त्यो कामलाई प्रोत्साहन गरेर, त्यो कामलाई चाहिँ प्रशंसा गरेर जुन यो अन्तर्राष्ट्रिय संस्थाले रोल्पा, यो अन्तर्राष्ट्रिय जो रोल्पा समाजले जुन यो जमर्को गरेको छ, यो अत्यन्तै सराहनीय पक्ष छ।
कृष्णजी, हाम्रो घोराही उपनगरपालिका उसमा पत्रकार महासङ्घ हलमा है आउनुहोस्, हजुरलाई आउनुहोस् है, स्वागत छ।
यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा म पनि केही चाहिँ व्यक्तिगत तर्फबाट सहयोग गर्न चाहन्छु। यो संस्थाका पदाधिकारीले अफिस खुलेको बेला अथवा मलाई व्यक्तिगत रूपमा भेटेर तपाईँहरूले मसँग चाहिँ मैले पनि चाहिँ केही सहयोग दिनेछु भन्ने भेटेर दिने कुरा मैले घोषणा गर्दछु। र तपाईँहरूसँग धेरै खालको आशा अपेक्षा यहाँ जति हलमा हुनुहुने र यहाँ हलमा नभएर मिडियाबाट बाहिर हेर्नुहुनेले धेरै आशा अपेक्षा राख्नुहुनेछ। तपाईँहरूको काम क्रियाकलापप्रति एकदम राम्रो छ, यो सराहनीय छ। र यसलाई भेगी हिसाबले नगरेर, जाति हिसाबले नगरेर तपाईँहरूले सबै जो रोल्पालीहरू जहाँ विदेशमा अप्ठ्यारो पर्छ, दाङमा अप्ठ्यारो पर्छ, कहीँ पनि कामको सिलसिलाले अरू जिल्लामा अप्ठ्यारो पर्छ, यो कुरालाई पनि ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँहरूको संस्था असाध्यै भरपुर जो जनसेवा भन्ने मानिनेछ र त्यसमा हामी लगायत अरू थप अरू मान्छेहरू, अरू समाजहरूले पनि तपाईँहरूले साथ दिनेछ र यो संस्था सफल हुनेछ। र आज यो उद्घाटन समारोह सत्र भव्य रूपले सफल होस् र जुन विदेशमा अप्ठ्यारोमा परेका टिकाराम घर्तीका धर्मपत्नी रमिता घर्तीको अनुहारमा यति पैसा भए पनि उहाँको अनुहार उज्यालो छैन, यसमा अत्यन्तै दुखी हुनुहुन्छ उहाँ। मलाई जहाँसम्म लाग्छ उहाँको अनुहार उज्यालो छैन, तर यो पैसाले उहाँलाई उद्धार गर्ने कुरामा एकदमै सहयोग गर्नेछ र यो अन्तर्राष्ट्रिय रोल्पा समाज त्यो प्रति लागिरहनेछ र उहाँलाई उद्धार नहुँदासम्म यो क्रियाकलाप अगाडि बढाइरहनेछ भन्ने कुरा मैले आशा अपेक्षाका साथ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि नआत्तिएर धैर्य भएर बस्नुहोस्। उहाँले धर्म ऐक्य काम गर्नुभएको छ, उहाँले केही हुँदैन, उहाँ उद्धार भएर आउनुहुन्छ भन्ने कुरा विश्वास राख्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
दुनियाँमा परिस्थिति बदल्न होइन, मनस्थिति बदल्न। यो दुनियाँ सधैँ बदलिन्छ, त्यसैले मनस्थिति बदल्न जरुरी छ भन्दै आदरणीय व्यक्तित्व घोराही 14का वडा अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि श्री भानसिं बुढाजी आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यही आँपको फलको सिद्धान्त जस्तै छ। जिन्दगीको सिद्धान्त भनेको आँपको फल जस्तै छ, जुन फलेर मात्र हुँदैन, फुलेर मात्र हुँदैन। सिद्धान्त जुन जिन्दगी सिद्धान्त भनेको आँपको फल जस्तै छ, जहाँ धेरै हावाहुरी, पानी, त्यसपछि झटारो थुप्रै कुरा सहनुपर्छ। त्यस्तै त्यो फल अझै पनि अमूल्य हुनका लागि उसले अझ धेरै हावा पानी त्यत्रो झरीहरू सहनुपर्छ, अनि मात्रै त्यो फल अमूल्य बन्न सक्छ भने चाहिँ धेरै कुराहरू राखेर गइसक्नु भएको छ। अध्यक्ष श्री गोपाल डाँगीका धर्मपत्नी श्री हस्तमाली डाँगीज्यूलाई आफ्नो सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जहाँ हुनुहुन्छ आफ्नो सिट आसन ग्रहण गरिदिनु होला। धन्यवाद। त्यसै गरी युवा अनि सफल व्यवसायी आदरणीय व्यक्तित्व जसलाई म सानैदेखि पनि चिन्ने गर्छु, जहाँ रोल्पाको जुगारमा पनि लामो समय बस्नुभयो, उहाँ अहिले घोराहीमा हुनुहुन्छ, जो चाहिँ सूर्य कुमाखीज्यू। पक्कै पनि जहाँ हुनुहुन्छ आफ्नो सिट हासिल गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धान्त जस्तै जिन्दगीको सिद्धान्त भनेको आँपको फल जस्तै हो भनेर मैले भनिसकेँ। एकैछिन सानी नानी सुस्मिता डाँगीको नृत्य हामी सबैजनाले हेर्दैछौँ।